ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको नाम ‘उज्यालो नेपाल’ रहने सहमति भएको छ। तत्कालका लागि पूर्व सचिव अनुकुमार उपाध्यायको संयोजकत्वमा अरू सबै सदस्य रहने गरी निर्वाचन आयोगमा पार्टी दर्ता हुने भएको हो। चुनाव चिन्ह भने बिजुलीको चिम नै रहने भएको छ। यसअघि नेपाल जनसेवा पार्टी राख्ने सहमति भइसके पनि आइतबार राति बसेको बैठकले ‘उज्यालो नेपाल’ नै पार्टीको नाम लिएर आयोग जाने सहमति गरेको हो। तत्कालका लागि कोही पदाधिकारी नहुने कुलमान निकट एक नेताले बताए। उनका अनुसार अहिले उपाध्यायको संयोजकत्वमा 51 जनाको केन्द्रीय कमिटी आउनेछ। त्यस्तै पूर्व राजसपा नेत्री सुमना श्रेष्ठ भने जोडिने कि नजोडिने भन्ने निश्चित नभएको कुलमान निकट स्रोतले जानकारी दिएको छ। उनले भने आइतबार बेलुकाको वार्तापछि यसबारे भने निर्णय हुन सकेन। सुमनाजी आउने सम्भावना छ तर यकिन भएको छैन। त्यस्तै मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर असन्तुष्ट दलका नेता कार्यकर्ताहरूले कर्मचारीलाई कुटेका छन्। प्रदेशको मुख्यमन्त्रीको कार्यकक्षमा रहेका कर्मचारीमाथि कुटपिट भएको हो। तोडफोडमा उत्रिएको समूहबाट एक पुरुष कर्मचारीले रेकर्ड फाइल जोगाउन खोजेको एउटा भिडियोमा देखिन्छ। तिनै कर्मचारीमाथि भिड जाइलाग्छ। उनको टाउकोमा मुक्का बर्सिन्छ। त्यसपछि उनको हातबाट फाइल भुइँमा खस्छ। कुटाई खाएका ती कर्मचारीलाई अर्का एक साथीले आक्रोशित भिडबाट फुत्काएर कोठा बाहिर निकाल्छन्। मधेसमा मुख्यमन्त्री नियुक्तिको विवादले उग्र रूप लिएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय तोडफोड भएको छ भने नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। आज बिहानै काङ्ग्रेस सहितका सांसदहरू मुख्यमन्त्रीको कार्यकक्षभित्र पुगेर तोडफोड गर्ने क्रममा एक सांसदले नेपालको राष्ट्रिय झण्डा समेत निकालेर फालेका छन्।